अपेक्षा, आफ्ना चाहना, आफ्ना मान्छे हराएर आफ्ना पीडा लिएर आउनु भएको छ। म भगवान, आमा, बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैको पीडालाई अन्त्य गर्न चाहन्छु, प्रयास गर्छु। यता पनि धेरै व्यक्तित्वहरू भित्रपट्टि हुनुहुन्छ। नमस्कार है सबैलाई नमस्कार। म अर्जुन भुसाल। आज 2081 साल वैशाखको 22 गते, आज शनिबार, हाम्रो अफिस भरतपुर 24 कोटीमा धेरै मान्छेहरू आउनु भएको छ। कति धेरै मान्छेहरू आफ्नो अपेक्षा लिएर आउनु भएको छ। यो म्यासेज सबैतिर पुर्याउन आग्रह गर्छु। म यो इन्फर्मेसन दिन किन खोज्दैछु भने, यदि तपाईँहरू मलाई भेट्न आउँदै हुनुहुन्छ भने मेरो अफिस भरतपुर 24 कोटी, यो 24 कोटी चोकको पल्लो चोक, यहाँबाट आइसकेपछि यहाँ होटल ग्लोबल छ, यो देखाइदिन आग्रह गर्छु। होटल ग्लोबलबाट यतापट्टि अगाडिपट्टि यहाँ चाहिँ Miracle Pharma, Nobel Smart Clinic, Nobel Dental छ। यहाँबाट भित्रपट्टि मेरो अफिस हो। हजुरहरू केही परेर आउनु भएको थियो?
हिजो फोन गरेको
ए ल आउनु, हजुरहरू पनि माथि हिँड्दै गर्नु आउनुभयो। कहाँदेखि आउनुभयो?
हामी कपिलवस्तु।
कपिलवस्तुबाट आउनुभएको। ल एकदमै धेरै मान्छेहरू आफ्नो अपेक्षा लिएर, आफ्ना समस्याहरू लिएर मलाई भेट्न आउनु भएको छ। हाम्रो अफिसमा आज आउनुहुने व्यक्तित्वहरू सबैलाई मैले जोड्दैछु, देखाउँदैछु तपाईँहरूसँग। हजुर निस्कि, हजुर नमस्कार है। के थियो हजुरको?
यो सुन्तला बेचेको हामीले, तर पैसा चाहिँ नदिएको।
सुन्तला बेच्नु भएको, सुन्तला बेचेर पैसा नदिएको केस लिएर आउनु भएको छ।
हजुर हजुर।
कहाँकोलाई सुन्तला बेच्नु भएको थियो? यो अहिले म बाँकी अहिले पछि बुझ्छु। हजुर कहाँदेखि आउनुभयो?
इच्छा कामना।
इच्छा कामना। हजुर सँगै हो? सबै त्यही हो? सबै सुन्तला केस हो?
हजुर।
उहाँहरूले सुन्तला बेच्नु हो, तर सुन्तला बेचिएको पैसा समेत किसानलाई मार्ने, आज किसानको रकम नदिनेहरूले अझै पनि ठुला कुरा गरेर हुन्छ। उहाँहरूको पैसा म चाँडै रिटर्न गराउन प्रयत्न गर्नेछु। कसैलाई ठग्न लुट्न पाइँदैन। म बिन्ती गर्छु कि किसानलाई मार्न पाइँदैन। उहाँहरू सुन्तला पैसा, आफ्नो सुन्तला बेचेको पैसा नदिएर यहाँ चाहिँ उठाइदिनु पर्यो मेरो पैसा भनेर आउनु भएको छ। यता अरू धेरै समस्या पऱ्यो, धेरैजना आउनु भएको छ। नमस्कार है, कहाँदेखि आइपुग्नु भयो?
हामी भरतपुरबाट।
भरतपुरबाट। के भएर आउनु भएको थियो?
देउर हराएको।
देवर हराएर। डकुमेन्टहरू ल्याउनु भएको छ?
ल्याएको छ पेस गरेँ।
ल हजुर के भएर आउनु भएको थियो? नमस्कार।
मैले एउटा लाइसेन्स बुलबुक मोटरसाइकलको भेटेको छु, त्यो यहाँ बुझाउन आएको।
ए ल हस्, म त लिइहाल्छु एकछिन है।
हस् हस्।
आमा नमस्कार।
हजुर चाहिँ छोरो हराएर।
छोरो हराएर कहाँदेखि आउनुभयो?
बुटोल।
हरैया बुटोलबाट। ए ल हजुरसँगै आउनुभयो?
हजुर नमस्कार, म पनि आमा हुनुहुन्छ, भाइ हराएर खोज्न आएको।
हजुरको के भयो?
श्रीमान हराएर नि।
श्रीमान हराएर। आमा, मेरो आमा के भएर?
मेरो छोरो हराएर 10 वर्ष भयो।
छोरो कति वर्ष भयो? कहाँदेखि आउनुभयो अहिले?
फतेपुरदेखि।
भत्तेपुर भने कता हो आमा?
पूर्व।
पश्चिम प्लेटारको छेउ, सप्तरी जिल्ला पर्छ।
पूर्व। ए ल, ए सप्तरीबाट।
सप्तरी जिल्ला।
हजुर के भएर आउनु भएको थियो?
नमस्कार, म हेटौँडाबाट आएको। एउटा फटाले पैसा 3 लाख पैसा लियो होइन,
हो कि?
एकछिन नबोलिदिनु है।
अनि एक महिनामा दिन्छु भनेर कागज गर्यो, चेक दियो, त्यसपछिबाट यहीँ लुकेर बसी 3 लाख।
कति पैसा लगेको? 3 लाख। ल नआत्तिनुहोस्, त्यसलाई म बुझ्छु है। हजुर बोल्न मिल्छ भने क्यामेरामा देखिँदा अप्ठ्यारो नहुने भयो। नमस्कार है, हजुरको शुभ नाम?
मेरो दिपक रेग्मी, बागलुङबाट।
बागलुङबाट। के भएर दाइ?
मेरो दाई माइल दाजु धेरै समय भयो नि घर सल्लाह गरेर इन्डिया जानुभएको थियो, आउनु भएन, त्यही भएर आमालाई लिएर आएको।
हजुर। ए ल नआत्तिनुहोस्। हजुर के भएर आउनु भएको थियो दिदी?
बाबु हराएको छ, सुर्खेत जिल्ला चिङ्गार गाउँपालिकाबाट।
सुर्खेतदेखि आउनुभयो बाबु हराएर।
हजुर, सुर्खेत। हजुर।
हजुर के भएर? छोरी हराएर। दाइ ल ठिक छ, ठिक छ। हजुर ए सरी नमस्कार। हजुर के भएर आउनु भएको थियो?
मेरो पनि बाबु हराएको अहिले।
बाबु हराएर।
हजुर, अहिले वैशाखले 18 लाख।
कति वर्ष भयो? 18 वर्ष। जन्माएको छोरो हराउँदा कति पीडा हुन्छ? म बुझ्छु, नआत्तिनु, म खोज्छु। आमा के भएर?
मेरो पनि छोरो हराएको बाबु।
कति वर्ष भयो?
भइसकै 20 सिमलारबाट।
कहाँदेखि आउनुभयो? सिमलार भैरवादेखि।
भैरवा।
सँगै आउनुभयो?
सँगै फुपू मेरो,
ए फुपू।
यहाँ
फुपूलाई लिएर।
ल ल हजुर के भएर आउनुभयो?
भतिजी थिइन् र भतिजी।
नमस्कार, भाइ हराएको।
आफ्नो भाइ हराएर भाइ खोज्न आउनु भएको। मेरो आमा
छोरो हराएर
छोरो हराएर कति वर्ष पुग्नुभयो?
18 वर्ष भयो।
छोरो हराएकै 18 वर्ष भयो। हजुर कति वर्षको हुनुभयो?
म 80 वर्षको भएँ।
80 वर्षको आमा। कहाँदेखि आउनुभयो?
अन्त बागलुङबाट आएको आज पनि।
बागलुङदेखि आफ्नो छोरा खोज्न आउनु भएको छ। हाम्रा भगवान आमाहरू जसले आफूले जन्माएका सन्तान नभेटिँदाको पीडा छ। पछिल्लो समय धेरै मान्छेहरूको खोजी प्रयास सफल भइरहेको छ। आफूले जन्माएको सन्तान हराएर आउनु भएको छ। म बिन्ती गर्न चाहन्छु। यसै गरी उहाँ आमा आफ्नो समस्या लिएर आउनु भएको छ है। कहाँदेखि आउनुभयो?
स्याङ्जा।
स्याङ्जाबाट। के भएर?
बाबु हराएको।
बाबु हराएर। हजुरसँगै आउनुभयो कि भइसक्यो है?
होइन, म उहाँसँग।
ए उहाँसँग आउनुभयो। बुवा हजुर के भएर?
मेरो नि बाबु हराएर भित्र आमा हुनुहुन्छ।
ए हस्, हजुरको भयो है। यता हजुरहरू के भएर आउनुभएको थियो? आमा कसलाई के भएर आउनुभयो?
म छोरी हराएर।
छोरी हराएर है। फर्म भर्नुभयो? यसरी यहाँ फेरि हाम्रो चाहिँ सबै फर्म भर्नुपर्ने हुन्छ लिगल्ली। सबै चिजहरू चाहिँ परिवारको अथोरिटी, कसैले फोन गरेर मलाई म्यासेज गरेर तैँले काम गर्दै भनेका भरमा कसैको काम हुँदैन, जहाँबाट पनि आउनु पर्यो। यहाँ आएर कसैले एक रुपियाँ पैसा बुझाउनु पर्दैन, त्यस कारण यहाँ चाहिँ आउनु पर्ने हुन्छ। धेरैजना आफ्नो अपेक्षा, आफ्ना चाहना, आफ्ना मान्छे हराएर आफ्ना पीडा लिएर आउनु भएको छ। म भगवान, आमा, बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैको पीडालाई अन्त्य गर्न चाहन्छु, प्रयास गर्छु। यता पनि धेरै व्यक्तित्वहरू भित्रपट्टि हुनुहुन्छ। नमस्कार है। नमस्कार बुवा। ए अघि आमा आराम हुनुहुन्छ?
हजुर हजुर,
के भएर आउनु भएको थियो?
मेरो छोरालाई बोलाउन।
छोरा हराएर।
हजुर,
हजुर के भएर?
दाइ हरा
दाई हराएर। कहाँदेखि आउनुभयो तपाईँहरू?
पर्वतबाट।
पर्वतबाट।
वासबाट।
ए पर्वतबाट। अस्ति गएको थिएँ पर्वतमा।
हजुर जान्नु भएको छ नि वास।
हजुर के भएर?
म बाबु, म नेपालगञ्ज कोलपुरबाट आएको। अनि मेरो कान्छो छोरा हरायो, मेरो टेक्ने लौरै छैन बाबु।
कति वर्ष भयो आमा? ल म बुझ्छु, नआत्तिनु, म बुझ्छु। हजुरहरू सर नमस्कार। बुवाहरू कहाँदेखि आउनुभएको थियो?
म स्याङ्जा खोला 2 चिलाउ निवासबाट विगत 11 वर्षदेखि जेठो छोरो पोखरा हजुर हरायो।
आफ्नै छोरा। ओहो एकदमै ल सम्मानित व्यक्तित्व बुवा दर्शन। ए हस् मेरो बुवाहरू, आदरणीय सम्मानित अभिभावकहरू, यो समाजका जिउँदो भगवान जसले धेरै दुःख सङ्घर्ष गरेर धेरै आफ्ना सामाजिक कर्महरू गर्नुभएको छ, बुवाहरूप्रति एकदमै रेस्पेक्ट, सबैप्रति सम्मान छ। हजुरहरू के भएर आउनुभएको थियो?
मेरो नानी हराएर।
नानी हराएर है। सँगै आउनुभयो?
म दाइ होइन, म दाइ हराएर।
दाई हराएर। हस् ल सबैको गर्छु, सबैको गर्छु, खोज्छु, चिन्ता लिने होइन है। यहाँ पैसा तिर्न पनि पर्दैन, केही गर्न पनि पर्दैन, सबै मेरो काम हो, म गर्छु, आजदेखि म गर्छु सबै काम है। शुभ नाम?
रिता अर्जेल खिलकुमारी अर्जेल।
रिता हरियाल। खिलकुमारी। के भएर आउनु भएको थियो?
म जग्गाको लागि जग्गा खाइदिए भाइहरूले।
उहाँको जग्गा खाइदिएर आउनु भएको छ। सो शनिबार हाम्रो अफिसमा सबैजनालाई मैले आउन आग्रह गरेको छु। अरू दिन पनि आउन सक्नुहुनेछ, तर अरू दिन म नहुन सक्छु, त्यस कारण शनिबार हामी सबैलाई भेट्छौँ। यो हाम्रो म्यासेज सबैतिर पुगोस्। अब आज धेरैको धेरैको घटनालाई समाधान गर्नुपर्नेछ, सबैजनासम्म यो म्यासेज पुगोस्। आउँदै गर्दा हराएका मान्छेहरूको खोजी गर्न आउनु भएको छ भने फोटो लिएर आउनुहोला, जो आउनुहुन्छ उहाँको नागरिकताको फोटोकपी र फोटो लिएर आउनुहोला, र आफ्ना आफन्तीहरू आएर हुँदैन, परिवारकै आफ्नै मान्छेहरू आउनु पर्यो। यही नै हो, यो म्यासेज सबैतिर पुगोस्। कसैको ठगिएका घटनाहरू छन्, कोही बिरामी भएका घटनाहरू छन्, मिलेसम्म सबै ठाउँमा हामी साथ दिने प्रयत्न गर्छौँ। नमस्कार।